मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गली गली में शोर है, दिलीप घोष चोर है। दिलीप घोष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दिलीप घोष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गली गली में शोर है, दिलीप घोष चोर है। गली गली में शोर है, दिलीप घोष चोर है। दिलीप घोष मुर्दाबाद, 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 मुर्दाबाद। एमपी हामीले अजातिलाई पठायौँ, गोर्खा जातिको भावनामाथि खेलेको थियो, त्यसको आज हामीले फल पायौँ। गोर्खा जातिलाई नराम्रो लान्छना लायो दिलीप घोषले। पश्चिम बङ्गालको प्रेसिडेन्ट दिलीप घोषले जुन प्रकारको लान्छना गोर्खामाथि लागेको छ, त्यसको आज घोर विरोध गरेर हामी गोर्खा जनमुक्ति मोर्चाले दिलीप घोषको आज हामीले पुतला जलाएको। त्यसैले गर्दा गोर्खा जातिले उन्मुक्तिको निम्ति भारतीय जनता पार्टीलाई जुन प्रकारको सहयोग गरेको थियो, अब उपरान्त कहिले पनि गोर्खा जातिले एनआरसी सिएए विषयमा हामीले भारतीय जनता पार्टीमाथि कम्प्रोमाइज गर्ने छैनौँ। कोही कोही दलाल र चम्चाले गर्नु सक्छ, तर हामी गोर्खा जनमुक्तिले अब उपरान्त भारतीय जनता पार्टीलाई पहाडमा विश्वास गर्दैनौँ भन्ने हामीले विश्वास गरेको छौँ। त्यसैले गर्दा तपाईँ सबैलाई आज एकत्रित हुने व्यक्तित्वहरूलाई आउने भविष्यको कार्यक्रम, हाम्रो मुख्यमन्त्री पनि आउनुहुँदैछ दार्जिलिङमा, एकत्रित भएर यो जुन चाहिँ सिएए र एनआरसीको विषयमा जुन चाहिँ हामीले आज राज्य देशभरि जुन चाहिँ विरोध चल्दैछ, त्यसको निम्ति हामी गोर्खा जाति एकत्रित भएर यसको विरोध गर्नुपर्छ भन्ने आह्वान गर्दै आजको यो पथसभा साथै दिलीप घोषको पुतला जलाएर यहीँ नै यो कार्यक्रमलाई समाप्त भएको हामी घोषणा गर्छौँ। धन्यवाद।
यो विशेष के भन्दाखेरि आज यो जुन चाहिँ पुतला जलाइयो है, यो पश्चिम बङ्गाल बीजेपी प्रेसिडेन्ट के अरे यो दिलीप घोषले जुन चाहिँ हामी गोर्खा जातिमाथि चाहिँ यस्तो घिनलाग्दो शब्द अपशब्द प्रयोग गरेको छ, जसमा चाहिँ भनेको छ यो जुन चाहिँ आन्दोलनमा शहीद भएका थिए ती 11 जना शहीद भएका थिए र उनीहरू चाहिँ यो एउटा सरकारी सम्पत्ति नष्ट गरेकोले गर्दा चाहिँ बङ्गाल सरकारले चाहिँ उनीहरूलाई के अरे गोली ठोकेर मारेको भन्ने एउटा सस्तो प्रकारले त्यो शहीदहरूमाथि त्यो शब्द प्रयोग गरेको छ र यस्तोहरूलाई चाहिँ कुकुरलाई जस्तो गोली ठोक्नुपर्छ भन्ने जुन चाहिँ छ। अनि त्यो मात्रै नभएर बाहिरबाट आएर यिनीहरूले यो सरकारी सम्पत्तिहरू जलाउँदाखेरि चाहिँ नष्ट गर्दाखेरि चाहिँ सरकार के अरे पुलिस पक्षलाई यसको रोकथाम गर्नलाई चाहिँ एउटा गोली ठोकेको भन्ने प्रकारको जुन चाहिँ वक्तव्य दिएको छ, त्यसमा चाहिँ हामी घोर विरोध गर्छौँ र हामी यसको चाहिँ खण्डन गर्छौँ। कसरी भन्दाखेरि, किन भन्दाखेरि यत्रो देशको सुरक्षा गर्ने होइन, रात दिन शहीद भएका यो गोर्खाहरूको आज सम्मान छैन होइन। अझै पनि हामी गोर्खाल्यान्डको आन्दोलन योभन्दा अगाडि पनि भएकै हो, 86मा पनि यस्तै काण्डहरू भएको, तर बाहिरबाट आएर गरेको यस्तो प्रकारको शब्दहरू प्रयोग भएको थिएन। र आज बीजेपी सरकार जसलाई बङ्गालमा खुट्टा टेकाउने आज यही पहाडवासी नै थियो भने आज यो पहाडवासीको यस्तो अवस्थामा पनि उनीहरूले उल्टा हामीलाई एउटा हाम्रो निम्ति केही बोलिदिनु पर्ने नबोलेर बोलिदिनु पर्ने, तर पनि हाम्रो जातिमाथि नबोलिदिएर चाहिँ उल्टा हाम्रो माथि यस्तो प्रकारको शब्दहरू प्रयोग गरेकोमा चाहिँ हामीले एकदम खण्डन गरेको हो। र यो झट्टभन्दा झट्ट यो शब्दहरू चाहिँ उसले रिटर्न फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ। किन भन्दाखेरि यो हामीलाई एकदमै यो आत्मामा लाग्ने शब्द बोलेको छ होइन। यो हामी बाहिरबाट आएको भन्ने शब्द नै एकदमै नराम्रो शब्द हो। जति बेला त्यही समयमै दुईजना के अरे विद्यार्थी एउटा क्याडरमाथि दुईजना पुलिसले मार्दाखेरि उनीहरूले 12 घन्टा बन्द गरेको थियो भने हाम्रो यत्रोजना 11 जना मर्दाखेरि चाहिँ एक शब्द पनि नबोलेर उल्टा हामीले नै के अरे अब देश विद्रोही काम गरेर चाहिँ उनीहरूलाई गोली ठोकेको भन्ने जुन चाहिँ प्रकारको उसको बयान छ, यसलाई चाहिँ हामी खण्डन गरेर चाहिँ उसको चाहिँ हामीले पुतला जलाएको।
हामी बडा पुपुङ चियाबारी अनमोल एसएचजीद्वारा सम्पूर्ण
च्यानल हेरेर बस्नु।
च्यानल हेरेर बसिरहनु भएको दर्शक महानुभावहरूलाई हाम्रो अभिनन्दन। यो चलचित्र ल्याउनु भयो हाम्रो राम दाईले र हामीलाई अब केही आर्थिक सहयोगको लागि उहाँले अब त्यति काम गरिदिनु भयो र हामीलाई पनि अब केही सहयोग मिल्यो यो चलचित्रबाट र यो चलचित्र पनि भव्य रूपमा चल्यो र हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरूले पनि मजाले रुचाएर नै हेर्नुभयो यस चलचित्रलाई र यसरी नै चलचित्र चल्दै जाओस्, अझै राम्रो चलोस् र केही आर्थिक सहयोगहरू पनि कति ग्रुप अब एसएचजी ग्रुपहरूलाई पनि होस्, यसरी नै अन्य एसएचजी ग्रुपहरूले पनि यसको
फाइदा उठाउनु।
हजुर फाइदा लियोस्।
तपाईँको गाउँमा जुन चाहिँ आज शङ्का फिल्म चल्यो, यो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो?
एकदमै खुसी छु है, एकदमै राम्रो छ। तपाईँहरूलाई आउँदो दिनहरूको लागि पनि योभन्दा अझै राम्रो होस् है, हाम्रो अब यो इच्छा छ। तपाईँलाई यसको लागि thanks छ है। हाम्रो गाउँमा जुन अब यो मुभीहरू लिएर अब देखाउनु भयो है, यसको लागि चाहिँ एकदमै अब आभारी छौँ यसको लागि।
यो चलचित्र त तपाईँले हेर्नुभयो र यो चलचित्रले वास्तवमा चाहिँ भन्नु के खोजेको रहेछ, तपाईँले के बुझ्नुभयो?
हजुर। अब यो जुन अब अहिले हामीले मोबाइलहरू युज गरिरहेको छु है, अब सबैले गरिरहेको छ, यसलाई चाहिँ अब हामीले मिसयुज गरिरहेको जस्तो चाहिँ मलाई लाग्दैछ।
अनि अब मोबाइलको मिसयुज भनेर भन्नुभयो र अब मोबाइल नचलाउने त बिरलै होला यो हाम्रो अहिले होइन, र यसरी मोबाइललाई मिसयुज गर्नेहरूलाई तपाईँको के सन्देश छ?
अब यो मुभीले चाहिँ के बतायो भन्दाखेरि अब आउँदो फर्दर है, अब यो जुन अब हामीले मुभी अब यो जुन फोनहरू हामीले युज गरिरहेको छु, अब आउँदो दिनहरूको लागि चाहिँ यस्तो खालको चाहिँ नहोस् भन्ने चाहिँ मेरो इच्छा छ है। जुन अब हामीले यो मुभी हेरेर चाहिँ अब हामीले यो खालको बुझ्यो कि यो जुन अब हामीले यो फोनहरू युज गरिरहेको छु, यो फोनहरू अब मिसयुज गर्दाखेरि पनि अब हाम्रो घरमा चाहिँ धेरै प्रब्लमहरू हुँदो रहेछ भन्ने कुराहरूलाई चाहिँ अब हामीले बुझ्नु।
म एकदमै अन्तर हृदयबाट उहाँलाई बधाई, सर्वप्रथम म बधाई दिन चाहन्छु। आउने दिनहरूमा पनि उहाँहरूलाई शुभकामना दिन चाहन्छु। हाम्रो चियाबारीभित्रबाट यो स्तरको फिल्म निस्किनु सक्ने रहेछ है, बनाउन सक्ने रहेछ, प्रदर्शन पनि गर्नु सक्ने रहेछ, यसलाई निर्माण पनि गर्नु सक्ने रहेछ अनि कुशल ढङ्गले यसलाई निर्देशन गर्नु सक्ने सामर्थ्य भएको व्यक्तित्व हाम्रो चियाबारीभित्र हुनुहुँदो रहेछ भन्ने कुराले म अति नै प्रभावित पनि छु, अति नै खुसी पनि छु।
हजुर।
धेरै धेरै शुभकामना, धेरै धेरै बधाई दिन चाहन्छु। यसले निश्चय नै यो फिल्म हेऱ्यो भने निश्चय नै हाम्रो चियाबारीभित्रको लुप्त प्राय प्रतिभाहरू एकपल्ट फेरि माने मौलाउने र उनीहरूले उत्साह र प्रेरणा पाएर जागृत भएर समाजको निम्ति केही गर्ने उहाँले अवश्य नै एउटा जोस र प्रेरणा पाउनेछ भन्ने मलाई लागेको छ।
बहिनीले हेऱ्यो पिक्चर? हेऱ्यो? कस्तो लाग्यो? हजुर, राम्रो लाग्यो? राम्रो नलाग्नु पर्ने, किनभने यो पिक्चर त शङ्का फोनको विषयमा छ, फोनलाई मिसयुज गरेको विषयमा चाहिँ के भन्छ? कस्तो लाग्यो आज गाउँमा यो पिक्चर हेर्नु पाउँदाखेरि, के भन्छ? अनि यो जुन चाहिँ यो स्कुलमा हामीले आज पिक्चर ल्यायौँ होइन, यो पिक्चर ल्याउने सम्पूर्ण टोलीहरूलाई के भन्नुहुन्छ बहिनीहरू?
एकदमै आनन्द, एकदमै राम्रो। तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद होइन। गाउँठाउँमा कमान बस्तीमा पनि यस्तो सानो फिल्महरू बनाएर राम्रो प्रोग्राम गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एकदम हामी खुसी छौँ।
अनि यो शङ्का फिल्मको टोलीहरूलाई तपाईँले के भन्नु चाहनुहुन्छ?
हजुर, शङ्का फिल्मको टोलीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यति साह्रो परिश्रम गरेर तपाईँहरूले दुःख कष्ट भोगेर बनाउनु भएकोमा धेरै धेरै धन्यवाद।
यस च्यानल हेर्नुहुने सम्पूर्ण च्यानल प्रेमी सबैलाई नै म चन्द्र रामु दाबुको हार्दिक अभिनन्दन। र असीम मङ्ग्रातीद्वारा निर्मित यो शङ्का फिल्म हिजो र आज, हिजो 14 र आज 15 तारिक यो पुपुङ जग्गामा भव्य रूपमा प्रदर्शन भयो। अनि हिजो पनि धेरै मात्रामा भिडभाड थिए।
यो एसएचजी, यो सेल्फ हेल्प ग्रुपमा चाहिँ हाम्रो यहाँको चियाबारीभित्रको पत्ती टिप्ने दिदीबहिनीहरूको एउटा समूह हो, एउटा 8 जनाको टोली छ। र यो टोलीले चाहिँ यस्ता सरकारी अब लोनहरू लिएर उनीहरूले अहिले यो कर्जा तिर्नको निम्ति चाहिँ उनीहरूले यस्तो कार्यक्रमहरू गरेर अनि गाउँमा कतिवटा सोसियल एक्टिभिटिजहरू गरेर त्यसरी गर्दै थियो। र यो पिक्चर ल्याउनुको अर्थ चाहिँ के थियो भने उहाँहरूलाई सहयोग पनि हुने अनि सेल्फ हेल्प ग्रुपको कोषलाई पनि केही सहायता हुने भनेर चाहिँ यो कन्डिसनमा चाहिँ चलचित्र संस्थानले पनि हामीलाई सजिलैसँगले यो दिएको कारणले गर्दाखेरि सेल्फ हेल्प ग्रुपले खुसी साथ ग्रहण गरेर सबै कुरोको आयोजन गरेर उहाँहरूले यो चलचित्रलाई यहाँ प्रदर्शन गरेको। जुन चाहिँ एउटा रोमान्टिक गीत आयो त्यहाँ, हामीले सुन्दाखेरि त्यो गीतलाई रोमान्टिक लागेको थियो, तर त्यो रोमान्टिक चाहिँ मलाई अलिकति स्लो भयो होला जस्तो मलाई मनमा लागेको थियो। तर कथावस्तुको जब त्यो कथाको त्यो एउटा ठाउँ त्यहाँ आइपुग्यो, तर त्यहाँनिर आइपुग्दा चाहिँ त्यो गीत स्लो गर्दाखेरि पनि त्यो गीतलाई चाहिँ एकदमै अगाडि ल्याएको, त्यो गीतलाई एकदमै राम्रो बनाएको जस्तो मलाई लाग्यो। अनि प्राविधिक पक्षमा हेर्नु हो भनेदेखि चाहिँ सायद उहाँहरूले मुम्बईबाट ल्याएको क्यामेराम्यान त होइन होला, काठमाडौँबाट ल्याएको क्यामेराम्यान पनि होइन होला, सायद हाम्रो यता लोकल यहीँ दार्जिलिङभित्रकै, हाम्रो भेगभित्रकै, हाम्रो चियाबारीभित्रकै क्यामेराम्यानहरूले काम गरेको होला। तर यति साह्रो परिपक्व प्रकारले गरेका छन् ताकि हामी जस्तो एउटा यो यसमा ज्ञान नभएको मान्छेले हेर्दाखेरि पनि हामीलाई चाहिँ यति साह्रो सन्तुष्टि भयो। र ताकि तपाईँहरूले यस्तो कार्यहरू चाहिँ अब गर्दै जानुहोस् कि म चाहिँ यहाँ हाम्रो भाइहरूलाई म के भन्न चाहन्छु भने यो चाहिँ अब हामीले सिको गर्नुपर्छ। ग्लेनबोन चियाबारीले हामीलाई जे दिएको छ, अब ग्लेनबोनलाई हामीले के दिन पर्ने?
हातमा घडी साइकल फेरि होटेलैमा पस्यो, तरकारी र हलुवा पुरी खाने भेषमा पस्यो। आमा चाहिँ घरमा हेर रुन्की धर धर, छोरा चाहिँ बस्ने होइन एकैछिन घर। भैँसी लड्यो है माया भिरबाट हेर, नौसया साथी माया गइहाल्यो लौकेर। एउटा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गाउँसैमा भुलेर।
मेरो नाम Sajan Gurung, Pokhrepung rural environmental and social फोरमको सचिवको हैसियतमा आज यहाँ पोखरेबुङ सार्वजनिक भवनमा जुन चाहिँ छात्र युवा उत्सव 2019-20 को आयोजना गरियो र यसमा हामीलाई जनकल्याण युवा कल्याण विभाग जिटिए साथै युवा कल्याण तथा क्रीडा विभाग पश्चिम बङ्गाल सरकारको संयुक्त आयोजनामा यहाँनिर हामीलाई विशेषलाई एउटा जुन चाहिँ छात्र युवा उत्सव कार्यक्रम आयोजना गर्ने हामीलाई जुन चाहिँ जिम्मेवारी दिनुभएको थियो र आज यस कार्यक्रममा यस क्षेत्रका विभिन्न प्रतिभाशाली नानीहरू, युवाहरूले आज भाग लिन पाएको छ है, जसमा सिट एन्ड र नानीहरूलाई बस अनि चित्र बनाऊ अनि क्विज कम्पिटिसन भयो, यहाँनिर गीत है, लोकगीत, आधुनिक गीत को पनि कम्पिटिसन थियो र यहाँनिर डान्सको पनि आज लोक डान्स को पनि कम्पिटिसन जुन चाहिँ थियो अनि रिसाइटेसन अनि पोएट्रीको पनि यहाँनिर आज कम्पिटिसन थियो, जसमा नानीहरूले धेरै धेरै कम्ती मात्रामा नानीहरू आए पनि धेरै राम्रो राम्रो प्रतिभाहरू आएको थियो र यसरी नै आउँदो सालहरूमा पनि यो प्रोग्राम गर्न पाए है हाम्रा धेरै धेरै नानीहरूले यहाँबाट धेरै कुछ सिक्छ र आफ्नो प्रतिभाहरू यहाँ दर्शाउन सक्छ भन्ने हामी आशा साँच्दै हामी सम्पूर्ण आजका प्यारेन्ट्सहरूलाई, नानीहरूलाई, पार्टिसिपेन्ट्सहरूलाई अनि हाम्रो डिपार्टमेन्टलाई अनि मिडिया पार्टनरहरूलाई, हाम्रो साउन्ड सिस्टम अनि सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
म Yunus Lepcha, Lorseetong games and sports कमिटीका सभापति। र आज हाम्रो एउटा अन्तिम यो गणतन्त्रको उपलक्ष्यमा र लर्सेटोङ गेम्स एन्ड स्पोर्ट्स कमिटीको पक्षबाट र आजभन्दा धेरै वर्ष अगाडिदेखि, करिब 10 देखि 15 वर्ष अगाडिदेखि यो लर्सेटोङ जनमैदानमा यहाँको मसिना नानीहरूलाई खेलप्रति एउटा रुचि राख्नको निम्ति हामीले यो प्रोत्साहन दिनको निम्ति यहाँको सबै बुजुर्ग गेम्सप्रति रुचि भएकालाई लिएर आजसम्म भइरहेको एउटा स्पोर्ट्स भइरहेको छ र यसपालि पनि एकदमै राम्रो प्रकारले खेलाउने एउटा सल्लाह हाम्रो भयो र आगामी यो 26 र 27 हाम्रो दुई दिवसीय खेल यहाँ सुरु भइरहेको छ। र यस सम्बन्धमा हामी यहाँबाट जति पनि खेलमा रुचि भएको हाम्रो स्थानीय गाउँको मात्र होइन र बाहिरबाट पनि गएको वर्षहरूमा यो खेलमा हामीलाई पार्टिसिपेट गरिरहेको छ। र विशेष एउटा खेल चाहिँ कस्तो छ भने म्याराथन दौड छ केटीहरूको 26 तारिक र खुल्ला रूपमा राखिएको छ। र फेरि म्याराथन दौड छ खुल्ला रूपमा केटाहरूको निम्ति 27 तारिक राखिएको छ। अनि मसिना नानीहरूदेखि लिएर विवाहित महिला र पुरुष र 40 प्लसदेखि माथिको विवाहित पुरुषहरूलाई लिएर पनि एउटा खेलहरू राखिएको छ। इसाराबाजी खेल पनि राखिएको छ। र यो खेलले हामी आशा गर्छौँ यो खेल जसरी आजसम्म राम्रो भइरहेको छ भने र यहाँको सहयोगहरू पनि हामीले पाइरहेको छौँ। र हामी यो दुई दिवसीय खेलमा हाम्रा विशेष गरेर जिटिए चेयरम्यानसँग पनि हाम्रो यो कुरा बातचित भइसकेको छ। र हाम्रो विशेष 26 तारिकको प्रमुख अतिथि नै हाम्रो जिटिए चेयरम्यान हाम्रो अनित थापा, श्रीमान अनित थापा हुनेछ। र त्यस्तै प्रकारले 27 तारिकको निम्ति पनि हाम्रो प्रमुख अतिथिको रूपमा भूतपूर्व पार्षद अनि स्थानीय हाम्रो कतिवटा प्रमुख व्यक्तिहरू हुन्छ, उहाँहरूलाई पनि हामीले निम्ताएका छौँ। र यो एउटा हामीले खेल चाहिँ हाम्रो नानीहरू जवानहरू अहिलेको गलत एउटा मार्गमा गलत एउटा कन्सेप्टदेखि हामीलाई निकालेर र खेलप्रति हामीले प्रोत्साहित दिनको निम्ति हामीले विशेष कुरा यो राखिएको।